भित्र तपाईँको खटियामा चढ्नु। अब त्यो जाँदाखेरि त्यो कुर्सी चाहिँदैन, कुर्सी चाहिँदैन, त्यो कुर्सीहरू यो समाउने, यहाँ समाउँदै जानु न, यहाँ त्यो नलानु। अनि माथि खटियामा चढेर बस्नु। लु केटाकेटी जस्तो कराउनु पर्छ भनेको बुझ्ने होइन, लाग्ने होइन। अब बुवालाई के गर्नु हो, माथि माथि चढ्नु। अब भेस्ट सर्ट लाउनु पर्छ। लु सजिलो, लु माथि चढ्नु, चढ्नु र छिटो चढ्नु, अलिक बल निकालेर। म पनि यो लुगा लुत्रुकै भिजेको छ, सबै निकालेर धुनु पर्यो। माथि आउनु न, किन अड्की बस्नु भएको हो? त्यसरी लुगा अलिक सम्हालेर हो, कति सजिलो बनाइदिएको छ उहाँ समाउने हो। त्यो लुङ्गी चाहिँ कता बटारिएको छ र खुट्टा नआएको माथि? हो अगाडि आउनु, अलि अलि अगाडि चढ्नुभयो। लुगै बटारी बसेको छ, अनि कहाँबाट चाहिँ नि सर्छ त जिउ सार्दाखेरि। पहिला लुगा मिलाउनु पर्छ र पो हुन्छ त। अब मिलाउनु कि नमिलाउनु कि होस् दिमाग। अब खाने, बस्ने, सुत्ने, अनि दिसाब गर्यो, उठ्यो 100 चोटि होइन, त्यति मात्रै हो तपाईँको काम। अरू के गर्नुपर्ने कसो गर्नुपर्ने सक्यो। हल्का भयो शरीर। सर्टको दुलोमा हात छिराउनु, यताको पनि दुलोमा छिराउनु। ल भयो होइन अब? लु अब बसिहाल्नु। ल बुवालाई नुहाइधुवाइ लुगा फेरिसकेँ। यति गर्दाखेरि म हैरान हुन्छु, बुवाको शरीर चलाउनु र हल्लाउनु सकिने होइन। अनि अस्पताल लाँदा पनि दुईजना चाहिन्छ अहिले त, एकजना सकिँदैन। बुवालाई त्यसरी हेर्नु परेको छ है साथीहरू, यस्तै छ जिन्दगी। ल लाल सलाम भन्नु। खै मुखले चाहिँ भनेको अलिक साह्रो।
लाल सलाम।
लाल सलाम कमरेडहरू भन्नु।
लाल सलाम कमरेडहरू।